मर्नु सत्य त्यहाँ आउँछ। पर उसले तिनी सेन्दालाई तिनले काम लाग्छन् अहिले मलाई। आफ्नो जिउ हत्या नगर्न नि, अनि म रोटो भोटो जुटाइदिन्छु, यति नहानी भन्न भनेर त्यति काम गर्न हुन्छु।
अशिक्षित परिवार, इमान्दार परिवार, परिवारको सोझोपनको उपयोग गरेर एकजना व्यक्तिले यो परिवारको घर जग्गा नै बैंकले लिलाम गर्ने अवस्थामा पुर्याएको छ। त्यसो भए अब गंगारामसँग पनि सम्पत्ति छैन, सब बिक्री भइसक्यो, तपाईँले दाबी गर्ने ठाउँ पनि छैन।
बेच्दैले दाइले बेचिन्न, सबको तिरो गरिसके, अनि हाम्रो मात्रै गर्दैनन्।
के छ त उपाय अब? आफूले ल्याएको ऋण त स्वभावले पनि तिर्न सकिन्छ, तर यो परिवारलाई कसैले फसाइएको छ ऋणमा।
भइना उठेर गङ्गारामले पनि अनि म दुःख पर्न दिन्न, अनि तिम्रो छोरो क्या मेरो छोरो क्या अनि भन्न त्यस्तो गरे, अहिले यस्तो बनाए। अब म अरू केही भन्न जान्न, जहाँ छन् तिनी आएन जग्गा सुल्टाइदिए भइयो।
अरूका कारण तपाईँको घर जग्गा जाने भयो, तपाईँको बिचल्ली हुने भयो क्या अरूको कारणले गर्दा।
तिनकै कारणले गयो जग्गा त। अब बुहारी यस्ती छ त्यो बेला कहाँले नि बर्खा रात हौ।
हेलो साथीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। म केबी गुरुङ। यतिखेर म गङ्गादेव गाउँपालिका वडा नम्बर 3 बडाढुङ्गामा छु र एउटा सानो परिवारको दुःख ल्याएर आएको छु। जुन परिवार गरिबको रेखामुनि छ, सम्भव त्यो गाउँको सबैभन्दा गरिब परिवार हो। एक तले घर छ, बुढाबुढी हुनुहुन्छ र दुई भाइ छोरामध्ये एक भाइ छोरा भारतमा हुनुहुन्छ। त्यो परिवारले अरूको घरमा काम गरेर छाक टार्ने काम गरिरहेको छ। अशिक्षित परिवार, इमान्दार परिवार, परिवारको सोझोपनको उपयोग गरेर, उनको भावनामा खेलेर, उनको इमान्दारितामा खेलेर, यो परिवारको सोझोपनमा खेलेर एकजना व्यक्तिले यो परिवारको घर जग्गा नै बैंकले लिलाम गर्ने अवस्थामा पुर्याएको छ। मेरो हातमा तपाईँहरूले देखिराख्नु भएको छ एउटा पत्र। यो कृषि विकास बैंकद्वारा आएको पत्र हो, जो पत्रले अन्तिम पटक कालो सूचीमा पार्नका लागि अथवा अब यो ऋण नतिरेमा कालो सूचीमा पर्ने भनेर चाहिँ पत्र पठाएको छ। आफूले ल्याएको ऋण त स्वभावले पनि तिर्न सकिन्छ, तर यो परिवारलाई कसैले फसाइएको छ ऋणमा। यो परिवारको सोझोपनको फाइदा उठाएर विगत 7 वर्ष अगाडि गंगाराम खत्री भन्ने व्यक्तिले 10 लाख ऋणका लागि प्रोसेस चालिदिए, तर 10 लाख ऋणमध्ये 3 लाख मात्र यो परिवारलाई दिए, बाँकी 7 लाख आफैले चलाएर उनी यतिखेर फरार अवस्थामा छन् र त्यो ऋणले आज उनको घर लिलाम हुने अवस्थामा पुगेको छ। यी दृश्य म तपाईँहरू कहाँ पस्किन गइरहेको छु। बाँकी यो दृश्य हेरेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। आमा, हजुरको नाम भनिदिनु त।
मेरो निर्मला केसी।
अनि बुवाको?
मेरो चुडामणि केसी हो।
यहाँहरूले सबैलाई हारगुहार पनि गरिराख्नु भएको छ। ऋण कृषि विकास बैंकबाट ऋण ल्याउनु भएको रहेछ तपाईँहरूले। ऋण ल्याइसकेपछि अहिले कालो सूचीमा राख्नका लागि पत्रचार गरिरहेको छ आमा, होइन?
हजुर,
हजुर,
खास यो के विषय हो भन्नु त तपाईँले? किन चाहिँ बैंकले पत्र पठाएको छ, खास के भएको थियो?
भन्छ फटाफट
यो ऋण त अनि गङ्गारामले निकालेछ अनि त्यो 10 लाख रुपियाँ दिन्छु अनि म यहाँ ल्याइदिन्छु, तिमीहरू गरिब मान्छे हौ, अनि के बस्ने बास नम्रो बनाउला, अनि अलि खाने घाँस पनि नम्रो खाउला, म 10 लाख रुपियाँ ल्याउँछु अनि भन्न तिनले निकालिदिन्छु म, तिमीहरू साइन गर अनि भन्न भनेर हामीलाई त्यस्तो उल्टो साइन गर्न पठाए। हामीले साइन गरेका छौँ, गरिनौँ भन्दिनौँ, साइन गरेका छौँ।
ब्याङ्कमा पैसा ल्याउनु बेलामा
उल्टो
हजुर, ब्याङ्कमा हामीले साइन गरेका छौँ, तर गर्न पठाए। हामीले किन गऱ्यौँ कि फेरि अब 10 लाख रुपियाँ मिल्छ भनेर अब केही न केही गरौँला त अनि भन्न हामीले साइन गरेका छौँ, साइन गरेका हौँ हामीले। अनि त्यस पछाडि तिनले यत्रो धोका दिनुन् भन्ने पनि हामीले थाहा भएन क्या हामीलाई। त्यतिखेर त्यहाँ काम गर्ने हामी 4 बाबु छोराछोरी थियौँ, ती गङ्गारामको घर उहाँकै घरमा गर्थ्यौँ काम।
कहाँ काम गर्नुहुन्थ्यो? उहाँकै घरमा? गंगाराम ओली
खर्ती
खर्ती।
गंगाराम खत्री।
हजुर,
अनि तपाईँहरूले ल्याउने ऋण कति थियो खासमा कृषि विकास बैंकबाट?
हामीले त अनि 10 लाख भने हामीलाई 3 लाख हो, हजुर,
जम्मा 3 लाख दिए।
3 लाख।
3 लाख चाहिँ तपाईँहरूले पाउनुभयो।
3 लाख दिए। 3 लाख त पायौँ।
त्यसपछि 7 लाख चाहिँ उनले आफै चलाए,
7-8 लाख चलाए, 8 लाख चलाए।
8 लाख चलाए। किन त्यस्तो गरेछन्? तपाईँलाई किन दिएनन्? तपाईँले किन माग्नु भएन?
अनि हामीले माग्यौँ, मागिसकेपछि अब आउँछन् अनि फागुन 2 गते आउँछन्। अब फागुन 2 गते आउँछन् भने फागुन पनि गयो, किन आउँदैन त भन्यौँ। फेरि चैत 3 गते सारे, चैत गइयो किन आउँदैन भन्छौँ। हौजी फेरि वैशाख सार्छन्, जेठ सार्छन्, त्यस्तै गरेर हामी दिन सारी
तिमीले सारिराखे।
साइराख्दा दिन आफै उठ्ने बेला भइयो, दिने।
पछि चाहिँ तपाईँलाई शङ्का लागेन कि उनले अब दिँदैनन् भनेर चाहिँ प्रेसर गर्नु भएन?
शङ्का त नि यस्तो हो, अब हामीलाई त्यो 3 लाख मात्रै हामीलाई सोच भयो, हामीलाई यत्रो 10 लाख पनि सोच भएन क्या। अनि त्यतिखेर चाहिँ छोराले लिबाङ किस्ता हाल्न लाग्यो। किस्ता हालिदिएर किन हाल्छस् अन्त, कति हाल्छस् बाबु किस्ता भन्न भन्यौँ।
हजुर।
अनि 10,000 भन्यो। 10,000 किन हाल्छस् त अनि त्यो त बढी भएन र अनि 3 लाख हो भन्न हामीले कुरा गऱ्यौँ क्या, आमा छोराले गऱ्यौँ।
ए ए अँ
गरेपछि अङ्कलले ब्याज महँगो छ भन्छन्, 10 लाख 10,000 पर्छ गरे आमै, अनि 3 लाखको 10,000 हाल्छु म भन्न भन्यो। अझै कति महिना महिनामा कि क्या हो भन्न भनेर महिना महिना हाल्छु भन्यो।
अँ
अनि हामीलाई त्यति पनि थाहा थिएन क्या, यो त हामीलाई परष्ट कति थाहा भयो भनेपछि यो हाम्रो लेखा भागेपछि लिबाङबाट सरले फोन हान्नुभयो।
हजुर। अँ अँ
फोन हानिसकेपछि मलाई भन्नुभयो अनि 10 लाख रुपियाँ निक्लिएको छ अनि नाउँमा, अनि 10 लाख रुपियाँ छ बहिनी, अनि गङ्गारामले 10 लाख रुपियाँ निकाले आछन्। अनि ब्याङ्क हाकिमहरूले अब ब्याङ्कबाट आयो मलाई फोन त।
सर भनेको ब्याङ्कबाट? हजुर।
अनि त्यतिखेरै थाहा पायौँ क्या हामीले, हामीलाई यो 10 लाख रुपियाँ निक्ल्याएको थाहै छैन त।
तपाईँहरूले साइन गरेको छु भन्नु भएन र त्यतिखेर?
साइन त गऱ्यौँ हामीले, उनले 10 लाख निकाल्छु भने बेला गऱ्यौँ साइन। साइन गरेपछि यस्तो भन्न भाना लगाइदियो क्या, उनले निकाल्न सबै खालेछन्, 10 लाख रुपियाँ निकालेछन्, 3 लाख हामीलाई दिए, अरू खालेछन्।
हजुर।
अनि हामीसँग आउँछ 2 गते मात्रै भनिदियो क्या, 2 गते आउँछ, 3 गते आउँछ, 4 गते आउँछ भन्न भनिदियो क्या, यस्तो भन्न लगाइदियो त।
त्यसो भए उहाँले चाहिँ 10 लाख रुपियाँ निकालिसकेपछि 7 लाख 7-8 लाख उहाँले खानुभयो र तपाईँले 3 लाख लिइसकेपछि तपाईँहरूलाई लाग्यो कि हामीले 3 लाखको मात्रै ब्याज तिर्नुपर्छ, अरू उनले तिर्छन् होला भन्ने लाग्यो।
तिर्छन् भन्दा पनि हामीलाई त यति निक्ल्यो भन्ने भयो। अनि
ए 3 लाखै निक्ल्यो भन्ने भयो।
हामीलाई त त्यो सोच गयो क्या, 3 लाख निक्लिआउँछ, अब अरू निक्लिने होला भन्ने आउँछ। अब के निक्लिन्छ त अनि किन आउँदैन त कान्छौ भन्ने बेला अब कहिले 2 गते कहिले 3 गते महिना महिनै सार्ने क्या यिनले। अनि निक्लिआउँछ छैन, तिम्रो 8 लाख रुपियाँ त आउँछ क्या र, अनि कति गर्छौ भन्ने जम्मा हामीलाई त्यस्तै हप्काउनु धप्काउने गर्थे क्या, दागो लाउने गर्थे।
तपाईँहरू को को हुनुहुन्थ्यो तपाईँहरू जस्ता लोन लिने? तपाईँको नाममा उहाँले नै लिएर चलाउनु भएको रहेछ लोन हेर्दाखेरि होइन? उहाँ कहाँ हुनुहुन्छ त अहिले गंगाराम?
गंगाराम त थाहा छैन,
थाहा छैन गंगाराम कहाँ हुनुहुन्छ भनेर?
नै थाहा छैन।
कहिलेदेखि हराउनु भयो उहाँ आकाश?
गंगाराम हराएका भैया वर्ष दिन 2 वर्ष भयो क्या, 2 वर्ष भयो।
2 वर्ष भइयो। के भन्नुहुन्छ त उहाँले? दिन्छु पैसा भन्नुहुन्न अथवा सम्पर्क गर्नुहुन्न, के छ मैले चलाएको छु
नै सम्पर्क छैन अहिले,
भन्नुहुन्न? उहाँले केही पनि भन्नुहुन्न?
सम्पर्कै छैन गङ्गारामसँग त।
बुवा तपाईँले भन्नुहोस् त, खासमा चाहिँ यस्तो समस्या तपाईँलाई किन थाहा थिएन? अर्काको नाममा चाहिँ लोन लिनुपर्छ दिनुपर्छ भन्ने कुरामा तपाईँलाई ज्ञान थिएन?
के भइदियो भनेपछि हेर्नुहोस्, अनि बाँझो चिनो यस्तै हुन्छ, ऋण लाग्यो मलाई कर्जा लाग्यो, भनेपछि त्यहाँ काम गऱ्यौँ, काम गरिसकेपछि भाव लागेन, म रुपियाँ निकालिदिन्छु भनेर भनेपछि लिबाङ हरियौँ।
हजुर
लिबाङ हरिसकेपछि अब साथीहरू कोही भइदिएन हेर्नुहोस्, तल जनकी बुहारी भई ढाउँसलाई दिदी, 3 भाइ बहिनी 7 भयो हाम्रो, 3 भाइ बहिनी 7 हुन तिनी दिदी आइन माथि ढुङ्गा पनि बोकिन् बेसरी गङ्गारामका घर त्यही रुपियाँ लागि।
हजुर। ए अँ
अब जिता जाने हो भनेर गयौँ, साथै गयौँ, साथै गयौँ र घरती गाउँ बस्यौँ।
हजुर।
घरतीमा बाटो उठायौँ, त्यहाँबाट लिबाङ गयौँ। लिबाङ गइसकेपछि अब आज रुपियाँ निक्लिन्छन् भन्यो, रुपियाँ निक्लिने भएपछि अब जाने हो भन्यौँ र अब त्यही बेला कोरोना त्यहाँ मै के थियो, त्यही बेला अब चाहिँ गयौँ र मोकारा सोकारा लाऊ अब जाने हो ब्याङ्कमा भनेर ब्याङ्कमा जाने भयौँ। जाने साँझपल्ट गयौँ र कागज सागज गऱ्यौँ सबैले, तिनै भाइ बहिनीले, त्यसले पनि साइन गर्यो, सबैले साइन गऱ्यौँ। साइन गरेपछि बिहान आउनु होला भन्यो ब्याङ्कले। बिहान अब रुपियाँ ल्याउनु जाने हो भन्यौँ र सत्यौँ। सत्य बेला त्यो परबाट रुपियाँ ल्याएन आइयो। हेर्नुहोस् यो सातो सत्य हो, रुपियाँ ल्याएन आइयो। रुपियाँ ल्याएन आइसकेपछि अग्ला माथि कोठामा लिएर 3-3 लाख रुपियाँ हामीलाई बाँडिदियो।
ब्याङ्कबाट ल्याइसकेपछि।
ब्याङ्कबाट ल्याइसके 3-3 लाख रुपियाँ बाँडिदियो। 3-3 लाख रुपियाँ बाँडेपछि ओहो मैले 5 लाख रुपियाँ मात्रै ल्याउने भनेको भन्दा मेरा नाउँमाथि अनि भनेर अब चाहिँ अब जखा नाउँ भए पनि निस्किए अनि भन्न भन्यो त्यसले म गइन्छु क्या ब्याङ्कमा भन्ने सोचेँ। अब ब्याङ्कमा जाने होइन, ब्याङ्कमा गएर त मार्छन् अहिले भन्ने त्यसले कुरा गर्यो।
ए
किन मार्नुन् भन्न मैले भने, हुन हुने रुपियाँ त लगी क्या गर्न आयो भनेपछि हान्न पनि सक्दैन भन्ने मैले सोचेँ फेरि। अब ती 3 लाख रुपियाँ बाँडिसकेपछि 1 लाख रुपियाँ बुचोट भयो, 1 लाख रुपियाँ म राख्छु भनेर आएपछि त्यो राख्यो। राखिसकेपछि अब खर्च उठाऊ भन्यो, ब्याङ्कका उहाँ गइन आएको छ होइन, मान्छे उहाँ गइन भाडा तिर्नुपर्छ भनेर 15,000 रुपियाँ मैले तिरेँ, 15,000 रुपियाँ झाडु सरलाई 15,000 रुपियाँ झन् कि बरले तिरिसकेपछि खर्च आएपछि आयौँ, आएपछि घर आयौँ।
खर्च, एक्स्ट्रा खर्च भनेर।
घर आएपछि त्यो पनि 10-12 दिन घर आयो। अब अरू रुपियाँ कहिले मिल्छन् कान्छा, अनि साउ तिर्नु छ मिल्छ नि मिल्दैन के गर्छन् भन्न मैले भने। अब फागुना 2 गते मिल्छन् भन्यो, त्यो रुपियाँ पनि मिलेन। आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, त्यस्तै ढाँटिरह्यो ढाँटिरह्यो। ढाँटिरहेपछि छोरो भुइँ बसेको थियो लिबाङ, भुइँ काम गर्दै तिर्दै गर्थ्यो ब्याङ्कमा मेरो छोरो।
हजुर।
अब त्यहाँबाट पछि लास्टमा ती थाहा भयो, हेर्नु 10 लाख रुपियाँ निकालेको छ तपाईँका नाउँबाट भन्न फोन आयो उहाँबाट।
त्यतिखेर तपाईँले जो ऋण निकाल्ने बेलामा चाहिँ कति लाख निकालिदिन्छु भनेर भनेको थियो त्यतिखेर?
दसैँ भने आउन्, दसैँ।
दसैँ भने हो भन्ने त भन्ने 10 भनेर अब चाहिँ मेरो हात त परेन त।
अनि तपाईँले अघि जो 5 लाख चाहिएको छ मलाई भन्नुभएको थियो नि।
मैले 5 लाख रुपियाँ निकाल्ने, म 10 निकाल्दिनँ। मैले भने जति निक्लियो भने निक्लियो अब भन्न भने 10 लाख रुपियाँ निकाल्यो भनौँ, सबै 10 त आए, आएर मेरो नाउँमा आए, मेरो हात त परेन, खाने अर्काले खाइदियो फेरि।
ए आए। तपाईँको हातमा 3 लाख पर्यो, बाँकी 7 लाख उनले खाइदिए।
7 लाख कसले खायो अब, उसले त खायो। अब चाहिँ त्यही भइकन वर्ष दिन 2 वर्षसम्म छोराले ऋण तिर्यो, ब्याङ्कका खर्च तिर्यो, जो भए पनि ब्याज तिर्यो।
हजुर।
पछि त्यहाँबाट 10 लाख रुपियाँ पर्छ भने 10 लाख रुपियाँ निकाल्यो भन्ने बेला आएपछि ओहो 10 लाख रुपियाँ निकाल्यो होइन भनेर ऊ भागियो। भागिसकेपछि मेरो छोरो लिबाङेबाट भाग्यो, लिबाङेबाट भाग्यो त जेठो, उसले पनि 8मा पढ्या हो,
को भाग्यो? ए अँ, उहाँले कति पढ्नु भएको र छोराले? अनि उहाँलाई थाहा थिएन कति निकाल्यो, साइन सिग्नेचर गर्दा उहाँको नाममा चाहिँ लोन निकालेको रहेछ होइन?
8मा पढ्यो बालक क्या थाहा होला, कहिले बाहिर ननिस्क्यो। त्यसै बेला बस्याउ त अनि 2 वर्ष त्यसैले बसाल्यो।
उहाँ के गरेर बस्नुहुन्थ्यो लेबाङमा? कहाँ बस्नुहुन्थ्यो?
उसैले काम लाउँथ्यो अनि उसैले अनि दोकान थियो, कहिले दोकानमा बस भन्ने, अनि कहिले केही किन गाडी जोत्ने ट्र्याक्टर जोड्न जा भन्ने त्यही सिकाउने, कहिले के बेच्न जा भन्ने त्यही कृषिमाथिको के आएको बेच्न जाने झिकिन झोलामा गाउँमाथि ल्याएन पैसा उसैलाई दिने, पैसा उसले अनि लोन पारे नि।
उहाँको के थियो उहाँ चाहिँ गङ्गारामको के थियो? पैसा चाहिँ खाइसकेपछि, अहिले गङ्गारामले पैसा खाइसकेपछि गङ्गारामको घर गृहस्थी पनि होला, सम्पत्ति होला, त्यो दाबी गर्ने आधार छैन तपाईँहरूले गर्नु भएन?
छैन, सबैले गरेले केही छैन। अब मार सब खालि निस्क्यो त, ऊ त गङ्गाराम त निस्क्यो भइसक्यो।
उहाँको जग्गा सबै खाइदिए? योभन्दा अगाडि उहाँको घर जग्गा लिलाम हुँदै गर्दाखेरि तपाईँहरूले किन जग्गा लिलाममा किन दाबी गर्नु भएन?
हामीहरूलाई म त्यस्तो बनाउन तिमीहरूलाई मेरो घर जग्गा बेचिन तिमीलाई, यो घर छ यो जग्गा छ बेचिन तिमीलाई भन्न भन्यो। अब त्यो अहिले ऊ भाइ 2 वर्ष हुन लाग्यो यहाँ काइँलाले बेचेर आएपछि आफूले आफ्नो ऊ त शर्तबाजी त भइहाल्यो। के के गरे अब चाहिँ मलाई थाहै दिएनन्। ऊ अब उको पत्तै छैन, गङ्गारामको पत्तै छैन, अहिलेसम्म यहाँ सङ्कटमा आएको छैन। अब तिनीहरूसित आउँदो उनले बेचेर सब उ गरेर ल्याएर
त्यसो भए अब चाहिँ उहाँसँग जग्गा जमिन पनि छैन यहाँ उहाँको, गङ्गारामको जग्गा छैन होला यहाँ।
छैन या छैन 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 छैनै होला।
कसरी असुली गर्ने भन्ने तपाईँलाई अब के कसरी गर्नुहुन्छ त असुली?
अब कसरी गर्ने अब त्यही नै यो पत्ता बोलाइसकेपछि कोही पत्ता लाग्छ कि भन्ने हिसाबले मैले यो गरेँ।
तपाईँसँग फोन पनि हुँदैन अहिले।
नै फोनै छैन, फोन नम्बर भए त तपाईँलाई किन बोलाउँथेन, फोन नम्बर छैन।
आमाले भन्नुहोस् त, तपाईँसँग छोराहरू दुई भाइ हुनुहुनेछ होइन?
दुई भाइ
हजुर।
एउटा चाहिँ इन्डिया चाहिँ जानुभएको छ, उतैबाट भागेको अहिलेसम्म आउनु भएको छैन।
उतैबाट भाग्या, उतै छ।
नै नै 4 वर्ष भइसक्यो।
कुरा हुन्छ कि हुन्न तपाईँसँग?
कुरा त अनि 6-7 महिना कहिले कहिले हुन्छ, कहिले कहिले
कहिले कहिले हुन्छ। के गर्नुहुन्छ, कहाँ बस्नु भएको,
त्यो गोपालपुर छ।
गोपालपुर।
त्यस्तो धेरै कुरा गर्दैन, त्यही एक दागो बोल्छ अनि बोलिसकेपछि फोन कटाइन उरेल्छ।
घर आउनु भनेर बोलाउनु भयो कि भएन?
बोलाउँछौँ, बोलाएपछि अब जग्गा खाइदिए ल्यायो नि, अब म आउने के काम छ र भन्छ। त्यो बस्ने फेरि यही जग्गा पिरेले बस्याउँछ क्या।
तपाईँको घर हेरिरहेको छौँ हामी, एक थारे छ होइन। तपाईँहरू पहिलेदेखि अलिकति गरिब परिवार पनि रहेछ जस्तो लाग्यो, घरमा पनि घर जग्गाहरू पनि कमै देखिने होइन। त अहिले पनि तपाईँहरू चाहिँ मलाई लाग्छ हाम्रो वडा अध्यक्षको घरमा बाख्रा पालन, बाख्रा फार्ममा चाहिँ दुईजनाले काम गरिराख्नु भएको छ होइन। यस्तो अवस्था पहिलेदेखि चाहिँ तपाईँहरू गरिबीको अवस्था छ, त्यसमा पनि इमान्दारपन, किन मान्छेहरू यसरी लुटिरहेका छन्? तपाईँलाई यस्तो अवस्थामा देखिराख्दाखेरि तपाईँलाई के लाग्छ अहिले भन्नुहोस् त?
तर गरिब त हामी यो वडाभरिका हामी गरिब। अब अहिले काम नगरेपछि हामीलाई साँझ खाने मिल्दैन, घरमा खाने मिल्दैन हाम्रा, अनि दुःख गरेर मर्छौँ हामीले खाने।
अनि तपाईँहरूको भावनामा किन खेलबाड गरे होलान्, के लाग्छ? यति टाढा मान्छेहरूले चाहिँ तपाईँहरूको जग्गालाई चाहिँ दावामा राखिदिएर, लोनमा राखिदिएर किन डुबायो होलान् जस्तो लाग्छ? तपाईँहरूको इमान्दारितामा किन खेले होलान्, तपाईँलाई के लाग्छ अहिले? तपाईँहरू त इमान्दार हो नि खासमा, होइन भन्नु त?
हामी त
इमान्दार
कसैको बिराउनु छैन, कसैको हराउनु छैन, भएको तपाईँको जग्गालाई चाहिँ अहिले
इमान्दारै हो। के होइन, यो गरिब देखेर अनि यो लाटो देखेर यही भइन त हो, अरू के।
अब
अनि अब चुना खादेखि अब भइजान्छ नि, लाटेलाई त हो जसले पनि लाटो देखेर हो।
तपाईँ चाहिँ अहिले तपाईँको जग्गा लिलाम हुँदैछ, तपाईँ कालो सूचीमा पर्नुभयो भने थाहा छ तपाईँको 3 पुस्ता हान्छ। तपाईँहरू चाहिँ यति सङ्कटमा हुनुहुन्छ अहिले। तपाईँलाई समथिङ 10 लाखको 11 लाख भन्दा बढी, 11.75 लाख समथिङ तपाईँले तिर्नुपर्ने छ। त्यो तिर्ने सामर्थ्य तपाईँसँग छैन अहिले।
नै हाम्रो त छैन, तिर्नु त हामी सक्दैनौँ। अनि ऊ चाहिँ बुहारी फेरि त्यस्तै दुई जिउकी छ, अब यसलाई अहिले कहाँ लिने के गर्ने, अनि बर्खा रातमा। अनि अब चाहिँ अस्ति काइँलालाई भने मैले काइँला अनि अब त्यो जग्गा नबिक्दै क्या, यो घर जग्गा बिग्याएको थिएन, यहाँ डागेँ एकचोटि।
हजुर
यिनले अब पहिल्यैबाट सबैको तिरोमरो गर्दै आए क्या।
हजुर,
पछि मैले भने ऊ त्यो
त्यो रोइन के भन्नुपर्छ,
के भन्नुभयो भन्नुहोस् त?
भन्नुपर्छ रोइन हुने।
ऋण तिर्दै अनि मेरो बुहारी यस्तो छ भने त्यो त अनि हुमा छ लोनमा छ भाउ छ, अनि त्यो बेचेपछि मलाई उसले ब्याङ्कले के भन्ला अनि भन्न भने अनि म त राति राति जग्गा बेचिन अरू अरूको तिर्दै मेरो तिर्दैनन्।
उनको अरूको लोन तिर्दियो, तपाईँको तिर्दैनन्।
मेरो तिर्दैनन्, अन्त तिरोमरो गरे अनि मेरो तिर्दैनन्। पछि म मर्छु अनि त्यो व्यक्ति गएन भनेर मरे आफ्नै चिउलिन त आयो तिमी, अनि अब कसलाई सताउँछौ र भन्न भने बिहान अनि भोलिपल्ट फेरि म दिएन घर जग्गा सब बेचिसके तिनले अब भाइ भयो।
त्यसो भए अब गङ्गारामसँग पनि सम्पत्ति छैन, सब बिक्री भइसक्यो, तपाईँले दाबी गर्ने ठाउँ पनि छैन।
बेच्देले दाइले बेचिन्न, सबको तिरोमरो गरिसके अनि हाम्रो मात्रै गर्दैनन्।
के छ त उपाय अब? उहाँको जग्गा हुन्थ्यो भने तपाईँहरू दाबी गर्ने एउटा आधार पनि हुन्थ्यो, त्यो पनि छैन, मान्छे पनि यहाँ छैनन्।
अनि अहिले चाहिँ यही मरिन सत्य त्यहाँ आउँछ पर उसले तिनी लागि तिनले काम लाग्छन् अहिले मलाई आफ्नो जिउको हत्या नगर्न अनि म रोटो भोटो जुटाइदिन्छु यति नहानी भन्न भनेर त्यति काम गर्न आउँछु। पहिला पनि मैले माउलाई टेरिनँ, म गलत, मेरो गलतको बुद्धि भयो। अनि पहिला मैले माउलाई टेरिनँ, एकचोटि माउलाई सोध्या मलाई यस्तो हुन्थेन।
हो, तपाईँले कमसेकम
म भैया भैया मुनि भैया उठेर गङ्गारामले पनि अनि म दुःख पर्दिनँ, अनि तिम्रो छोरो क्या मेरो छोरो क्या अनि भन्न त्यस्तो गरे अहिले यस्तो बनाए। अब म अरू केही भन्नु जान्न, जहाँ छन् तिनी आएन जग्गा सुल्टाइदिए भइयो।
अरूको कारण तपाईँको घर जग्गा जाने भयो, तपाईँको बि*च*ल्ली हुने भयो क्या अरूको कारणले गर्दाखेरि।
तिनकै कारणले गयो जग्गा त। अब बुहारी यस्ती छ त्यो बेला कहाँ लिने बर्खा रात हो।
गरिबलाई हेप्नुको पनि सीमा हुन्छ, सबैले हेप्दा रहेछन् क्या खासमा चाहिँ। तपाईँहरूको इमान्दारितामाथि धेरैले खेले, यस्तो विश्वासघात गर्छन् भन्ने तपाईँलाई लागेको पनि थिएन खासमा चाहिँ। जति बेला उनको जग्गा लिलाम भइरहेको थियो त्यतिखेर तपाईँहरूले उनको विश्वासमा रहेर, सायद त्यतिखेर तपाईँहरू काम गरिराख्नु भएको थियो त्यहाँ, होइन? उहाँकै घरमा काम गरिराख्नु भएको थियो। त्यो जग्गा लिलाम हुँदै गर्दाखेरि म दिन्छु तिमीहरू अहिले चाहिँ दाबी नगर भनेर तपाईँहरूले त्यो समेत तपाईँहरूले चाहिँ मान्नुभयो क्या, होइन?
मानिन्छ, त्यो त मान्या।
मान्नुभयो। तर आज चाहिँ तपाईँहरूलाई चाहिँ छोडेर उनी आखिर अन्त त भागे नि।
मानिन्, के मानिन् भाइ, इन्डिया गएपछि कता त पत्तै छैन त्यसको।
किन यति साह्रो विश्वास गर्नुभयो तपाईँहरूले? त्यस्तो लाग्थ्यो तपाईँहरू तिनी तिर्छन् भन्ने लाग्थ्यो?
तर विश्वास त अब तिर्न त तिर्न रहन्छन्, तर विश्वास त ठुलो विश्वास दिन्थे क्या फेरि। तर म यस्तो गर्दिनँ अनि यस्तो क्यार नगर्ला अनि के नलागे घर छ जग्गा छ यही बेचिन हालिदिउँला कि यस्ता यति फेरि यो 10 लाख रुपियाँ निक्ल्यायो त हामीसँग यिनले पनि भनेन नि त। 3 लाख रुपियाँ त अरू त्यो 3 लाख रुपियाँ त म जति भयो उही दिन तिर्दिउँला भन्न भन्थ्यो क्या, यिनले पनि मलाई भनेनन्।
तपाईँहरू उहाँको घरमा पनि धेरै काम गर्नुभयो भन्ने सुनेको छु मैले, हो?
4 वर्ष हो, 4 वर्ष 4 बाबु छोराछोरी हुन्थ्यौँ।
4 वर्ष काम गर्नुभयो, 4 बाउ छोराछोरी।
अनि
त्यसपछि पनि फेरि छोरालाई चाहिँ आफ्नो एग्रो चाहिँ थियो के अरे जस्तो लाग्छ मलाई लिलाङमा, त्यो पसलमा फेरि छोरालाई उहाँ काम गरेर लानुभयो, पैसा पाउनुभयो सबै?
पैसा त अनि किस्ता हाल्छु भन्ने उ गर्ने गर्थे तिनले, कहिले कहिले त अब दिन्थे अनि एक कोही चामल ल्याइदिने पिठो ल्याइदिने तेल ल्याइदिने त्यस्तै गर्थे। रुपियाँ त 1000-1200 दिउन्, कहिले बढी दिएनन्।
ए
एकचोटि जग्गामा भरि 50,000 रुपियाँ हाल्ने।
त्यसो भए खास 4 वर्षमा तपाईँहरूको खासै त्यति चाहिँ हरहिसाब भएन। अब एउटा किस्ता तिर्दैछु भन्ने पनि भयो उहाँको। अर्को कुरा कहिलेकाहीँ आवश्यक परेको बेलामा घर खर्ची चाहिँ दिने, त्यही भयो। तपाईँहरू 4 वर्ष
त्यो 1000 रुपियाँ कहिले 500 त्यही हो।
तपाईँहरूको परिवारै त्यहीँ बसेर काम गर्दा पनि।
4 बाबु छोरी अनि यो छोरो भयो, अब कान्छी छोरी ऊ लिबाङ भइयो, हामी दुईजना भैयाभरि उतै थियौँ।
मान्छे यतिसम्म निर्दय हुन सक्छन् है आमा। खासमा चाहिँ तपाईँहरू अहिले तपाईँलाई आफैलाई पनि रोजीरोटी जुटाउन यति गाह्रो छ, तपाईँको बुहारी पनि दुईजुकी हुनुहुन्छ, उहाँलाई के खर्च जुटाउने भन्नेमा पनि एउटा चिन्ताको विषय छ। उतातिर चाहिँ बैङ्कको ऋणले तपाईँहरूलाई च्यापिरहेको छ, अब घर जग्गा लिलाम हुँदैछ यहाँ। यस्तो पीडा चाहिँ दिने भनेपछि खै मानवीयता हुन्छ कि हुँदैन, यो त सोच्ने विषय पनि भयो क्या। उहाँलाई के भन्नुहुन्छ, गङ्गारामलाई के भन्नुहुन्छ भन्नुहोस् त? यस्तो पीडाको बेलामा कम्तीमा पनि उहाँले चाहिँ तपाईँलाई मलमपट्टि लगाइदिनु पर्यो, सहयोग गर्नु पर्यो।
गङ्गारामलाई त अब अरू के भन्ने, जहाँ छन् उहीँबाट आए नै यहाँ जग्गा सुल्टाइदिनु पर्यो अनि र मेरो छोरोभरि यहाँ घर आउने बनाउनु पर्यो।
छोरा उहाँकै कारण रोकिया त होइन होला।
छोरो त अनि उहाँकै कारणले हो, अब जग्गा गयो भने त्यो गङ्गारामका कारणले हो, छोरो रोकियो भने उहाँकै कारणले हो। जग्गा सुल्टाइदियो छोरो आइन्छ, जग्गा सुल्ट्यो भने छोरो आफै आइन्छ घर। बिहान त गङ्गाराम हुन्, अरू त हामी किन दोष दिन्छौँ अरूलाई त दिन्नौँ। अब जहाँ छन्
ठिक छ, गङ्गाराम जहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, अब उहाँलाई तपाईँले तपाईँको तर्फबाट तपाईँको आत्माले हृदय मनले चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ? खासमा तपाईँले जसरी चाहिँ हिजो एउटा आफ्नो आफन्तहरूलाई बिर्सेर उहाँलाई तपाईँले विश्वास गर्नुभएको थियो खासमा चाहिँ होइन, तपाईँले आफन्तहरूलाई सोध्नु भएन यो काम गर्दै गर्दाखेरि, तपाईँको आफन्तहरू रिसाए पनि, तर तपाईँले आफन्तभन्दा धेरै विश्वास गरेर गङ्गारामलाई चाहिँ तपाईँको यो भएको जायजत्था उहाँको हातमा सुम्पिदिनु भयो लोनका लागि, ऋणका लागि होइन। खास गरी उहाँले आफ्नो व्यवसायका लागि नै यो प्रयोग गरेको जस्तो बुझिन्छ। त्यसो भए हुनाले तपाईँको अन्तरात्माले गङ्गारामलाई के भन्नुहुन्छ ल भन्नुहोस्। अब अहिले सहयोगका लागि, हार गुहारका लागि तपाईँ गङ्गारामलाई के भन्नुहुन्छ?
गङ्गाराम बाबु जहाँ हुनुहुन्छ ऊ गर्नुहोस्, यहाँ जग्गा सुल्टाइदिनुहोस्। अनि मेरा पनि दुई भाइ छोरा छन्, अनि जहाँ हुनुहुन्छ उतिखेर मैले आफन्तलाई पनि आफ्नो भन्न तपाईँलाई त्यागेँ, अनि मैले तपाईँलाई ठुलो बनाएँ, तपाईँको विश्वास मानेर मैले घर जग्गा यति सब हामीहरूले छोडिदिउँ, तपाईँले यस्तो गर्नुभयो। जहाँ हुनुहुन्छ त्यो यहाँ आइकन यो जग्गा सुल्टाइदिनुहोस्। मैले आफन्तलाई पनि सोधिनँ, मेरा आफन्त ऋषि ऋषि पनि मैले तपाईँलाई आफन्त बनाएँ। अनि अहिले मेरा छोराछोरी नबिगार्नुहोस्, छोरा भएपछि नबिगारिदिनुहोस्, जहाँ हुनुहुन्छ आइकन यहाँ सुतारिदिनुहोस्।
बुवा हजुरले पनि भनिदिनुहोस्, सायद तपाईँको भाइ पढ्नुहुन्छ गङ्गारामजी होइन, गाउँले पनि पढ्नुभयो।
भाइ हो,
अब उहाँलाई चाहिँ तपाईँले के आग्रह गर्नुहुन्छ? तपाईँहरूको भाइ सन्तान नै हुनुहुन्छ जस्तो लाग्यो मलाई, के भन्नुहुन्छ उहाँलाई तपाईँको हृदय मनदेखि भनिदिनुहोस् त।
भाइ हो। अब के गर्ने भाइ, आज यहाँ सुन्टाइदिए मेरो, अनि म लला दलाइमा परेँ, मैले त्यति रुपियाँ चलाएर खाऊ पनि होइन, तैँले खायोस् भाइ, त्यो हुने तिर अब खाएको तिर्नुपर्छ, तैँले खाऊ त तिर, मैले खाऊ म तिर्छु, आज सुल्टाइदिए, यस्तो हमती मलाई नम्रा काला सूचीमा नराख, अनि त आफू उर्तिने अर्कालाई फसाउने काम गरिस् तैँले, त्यो गर्ने होइन सक्कली मती। मैले ल्याएका कति हुन् त्यही 3 लाख रुपियाँ दिया होस् तिले, त्योभन्दा बढी दिनुहोस् मलाई। अनि त्यही रुपियाँ अरू दिम्ला भने ढाँटो ढुट्टो बारिस्, त्यही ढाँट्नेमा ओह्रालिस् मलाई। त्यो आएर सुल्ट्याइदियो। अब अरू केही नभए आएर मेरो जग्गा घर जग्गा सुल्ट्याइदिए। म एउटा गरिब 4 नम्बरको गरिब मान्छे हुँ म। अनि त्यो आएर छिटो आइकन त्यो बनायो। असार मसन्त आउँछ उताबाट, खाएनले आउँछ यहाँ। आएर सुल्ट्याइदियो, मेरो घर जग्गा बचाइदियो। अरू के गर्छस् त, ठुलै मान्छेहरू हुन् त। आएर यहाँ मेरो जसरी हुन्छ त्यो बनाइदिए। अब के गरेर काइला भाइ आइकन अब मेरो त्यो जग्गा थियो, जग्गा उगर्ला भन्ने विचार थियो। अनि त्यो पनि अब बेच्न पाइन्न भन्ने छ, त्यसले बेचिन उ गरिस्, त्यही टुक्रो भए पनि त हात गर्दा भन्ने थियो। अब तिमीहरू पनि हेर, सबैले हेर, त्यो मलाई यस्तो लला विपत्ता पर्ने होला भाइपट्टि हौ, तिमीहरू पनि भाइ हौ। अनि अब त्यो अरू सबैले हेर। अनि इष्टमित्र मैले गङ्गारामलाई छोडिनँ, आफ्नो इष्टमित्र त्यागिनँ मैले। गङ्गारामसित 4 वर्षसम्म काम गरेँ, त्यो मेरो भाव लागेन। अब चाहिँ रुपियाँ निकालिदिन्छु भनेर त्यता पनि बनाएर मलाई फसाइदियो। आइकन अब के के गर्ने त्यो अब तिमीहरूकै हातमा होला, त्यो हातमा के अथवा मिलाइदिनु पर्यो, जो गर्न हुन्छ त्यो गरिदिनु पर्यो। मलाई यो काला सूचीमा पनि राख्न नदेऊ। तिमीहरू पनि थाहा हो, तिमीहरू पनि लाज मान्ने हो, जान्ने भला आदमी पनि हौ तिमीहरू सबै, तिमीहरूलाई पनि थाहै होला। 4 वर्षसम्म काम गरेको मैले, 4 वर्षसम्म काम गरेर 50,000 रुपियाँ जग्गा किन्ने भन्ने हालिदियो हो। अरू खर्च अलिअलि खर्च पर्च दियो होला, त्यो कुरा बेग्लै छ, खाएँ हामीलाई त्यो सकियो होला, त्यो खोज्दिनँ म। मेरो अरू केही नभए जग्गा सुल्ट्याइदियो भने चाहिँ मलाई अरू मलाई केही चाहिएको छैन। जग्गा सुल्ट्याइदियो भए त्यो काम गरेर पैसा पनि चाहिएन, अरू केही चाहिएन मलाई, माग्दा पनि माग्दिनँ म। त्यो 50,000 रुपियाँ दियो हो 4 वर्षसम्मको, त्यही हो कि क्या हो, त्यो मेरो जग्गा सुल्ट्याइदिनु पर्यो। जान्ने सुन्ने भला आदमी हौ तिमीहरू पनि त मभन्दा धेरै जान्ने हौ। म त न आएको अक्षर छ न केही छ, कालो अक्षर भुइँची बराबर हुँ म। म थाहा पनि पाउन्न, केही पाउन्न, त्यही बनाइदेऊ। आएर असार मसन्त पनि आउँछ, अनि वहाँबाट पेले आउँछ मलाई छुट्टै, हल्का सम्झना आउँछ भने बनाइदेऊ।